हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। लो नमस्ते। आजको मार्केटको सिनारी के रहेको छ त? आज जे होस् राम्रै उतार चढाव देखाएको छ मार्केटले। सुरुमा चाहिँ राम्रै प्यानिक बनायो, सुरुको आधी घन्टा चाहिँ मान्छेहरूलाई प्यानिक बनाएर त्यसपछि मार्केट अगाडि बढेको छ। आजको सिनारी के के रहेको छ हामी सरसर्ती हेर्छौँ। आज 92वटा कम्पनी बढेको छ भने 147वटा घटेको छ। त्यसै गरी 4वटा चाहिँ अनचेन्ज रहेको छ। टप गेनर्समा हेर्नुहुन्छ भने GMLI, CHL, BNL, NRIC, त्यसै गरी टप लुजर्समा ULBSL, PHCL, युहेवा, EHPL, रावा। टप टर्नओभरमा HRL, CLI, NRIC, NRN, CSDC, त्यसै गरी टप भोल्युममा HRL, GHL, CLI, NRIC, त्यसै गरी टप ट्रान्ज्याक्सन्समा HRL, CLI, NRIC, सोना र GHL। आजको पोजिटिभ पक्षको कुरा गर्ने हो भन्दाखेरि आज चाहिँ 11.5 अर्बको भोल्युम आएको छ। आज सुरुमा चाहिँ मार्केट तल गएर एकदम प्यानिक बनाएको थियो आज मार्केटले हैन, त्यसपछि अन्तिममा चाहिँ फेरि बढेरै इन्ड भएको छ। भोल्युम चाहिँ 11.5 अर्बको आएको छ आज। विगत 4-5 दिनको भन्दा पनि आज धेरै भोल्युम आएको छ है। यसलाई चाहिँ एकदम पोजिटिभ रूपमा हामीले अहिले लिनुपर्ने स्थिति छ। पिभोटको कुरा गर्ने हो भने जुन 2750को रेजिस्टेन्स रहेको थियो यसलाई चाहिँ भोल्युम सहित आज ब्रेक गरेको छ। पिभोटको तल्लो बिन्दुभन्दा पनि तल गएर मार्केट आज फर्किएको स्थितिमा भोल्युम पनि राम्रो आउनु भनेको चाहिँ एकदम सकारात्मक पक्ष रहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डलाई चाहिँ आज मार्केटले छोएको थियो। अन्तिममा चाहिँ केही फल भयो भने बोलिन्जर ब्यान्डबाट पनि हामी पोजिटिभ अवस्थामा रहेका छौँ र पिभोटबाट पनि हामी पोजिटिभ अवस्थामा रहेका छौँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ यो जुन 66को रेजिस्टेन्स रहेको थियो होइन आरएसआईको, त्यसलाई पनि आज तोडेर मार्केट अगाडि बढेको छ। आरएसआईबाट हेर्दाखेरि पनि, पिभोटबाट हेर्दा पनि, बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि सबैतिरबाट चाहिँ मार्केट एकदम पोजिटिभ रहेको छ। मार्केटमा त्यस्तो डराउनु पर्ने स्थिति केही पनि अहिले रहेको छैन। अब आज सबभन्दा राम्रो गरेको सेक्टर हेरौँ होइन, अदर सेक्टर। अदर सेक्टरमा भोल्युम सहित आज राम्रो बढेको छ। यो जुन माथिको R3 resistance र त्यसपछिको यो जुन ब्लक रहेको छ यहाँसम्म चाहिँ मार्केट पुग्छ, अहिलेको स्थितिमै दौडिन्छ जस्तो देखिन्छ। मार्केट एकदम पोजिटिभ रहेको छ अदर सेक्टरमा। यहाँनिर आइपुग्दाखेरि चाहिँ कसरी मार्केटले रियाक्ट गर्छ, कस्तो भोल्युम आउँछ, कस्तो क्यान्डल फर्म हुन्छ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति रहन्छ। अहिलेको लागि चाहिँ यहाँसम्म चाहिँ यो R3 र यो बिचको एरिया छ नि, हो यो एरियासम्म चाहिँ मार्केट पुग्ने र त्यसपछि चाहिँ कस्तो रियाक्ट गर्छ चाहिँ हामीले हेर्नुपर्ने स्थिति रहेको छ। मार्केट अदर सेक्टरमा चाहिँ एकदम पोजिटिभ रहेको छ। अर्को सेक्टर हेरौँ म्यानुफ्याक्चरिङ। आज म्यानुफ्याक्चरिङ पनि राम्रो स्थितिमा बढेको छ। आज भोल्युम सहित म्यानुफ्याक्चरिङ बढेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि माथि तोडेर गइसकेको छ, अप्पर ब्यान्डतिर जाँदैछ र यो R1को रेजिस्टेन्स छ नि होइन, यो R1 र दुइटै बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के रिजेक्सन आउन सक्छ। त्यतिखेर चाहिँ हामीले भोलिको स्थितिमा, पर्सिको स्थितिमा कसरी यहाँनिर रियाक्ट गर्छ त्यो अनुसार हामीले अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। यहाँनिर यदि रिएक्सन आयो भने पनि हामीले यहाँ फेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डतिर आउन खोज्दाखेरि चाहिँ हामीले त्यहाँनिर इन्ट्री लिन पनि सक्छौँ। अहिलेको लागि चाहिँ यो एरियामा चाहिँ कसरी रियाक्ट गर्छ मार्केटले त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने स्थिति छ। यदि भोलि नै योभन्दा आजको भन्दा धेरै भोल्युम आएर भोलि नै ब्रेक गर्छ भने त भोलि इन्ट्री लिँदा नि फरक चाहिँ परेन। यहाँनिर रिजेक्सन फेस गर्छ भने चाहिँ हामीले अलिकति तलतिर यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर बाइङको अपर्च्युनिटी चाहिँ हामीले खोजेर बस्नुपर्ने स्थिति रहेको छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामीले यो पिभोट सपोर्ट एरियामा आउँदाखेरि चाहिँ हामीले बाइङको अपर्च्युनिटी हेर्नुपर्छ भनेको थिएँ मैले अस्ति पनि होइन। आज त्यही एरियामा आएर चाहिँ ग्रिन क्यान्डल पनि फर्म भएको छ र यो भोल्युम सहित फर्म भएकोमा यो आज राम्रो पुस पनि गरेको छ मार्केटले, जहाँबाट सुरु भएको थियो त्यही इन्ड भएको छ होइन। पोजिसनल ट्रेडिङको लागि चाहिँ बेस्ट एरिया यतैतिर रहन्छ डेभलपमेन्ट ब्याङ्कको लागि। लाइफ इन्सुरेन्स सेक्टर हेर्ने भने लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ आज राम्रो भोल्युम चाहिँ आएको छ। अब यो R3मा कस्तो रियाक्ट गर्छ चाहिँ मार्केटमा हेर्न बाँकी छ। अहिलेसम्मको लागि चाहिँ वेट एन्ड वाच। यतातिर किन्नु भएकोहरूलाई, किन्नु भयो चाहिँ यतातिरै हो होइन, यतातिर किन्नु भएकोहरूलाई चाहिँ R3मा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हामीले वेट एन्ड वाच गर्नै पर्छ। आजसम्मको सिनेरीमा चाहिँ पोजिटिभ रहेको छ। यो R3मा कसरी रियाक्ट गर्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने स्थिति लाइफ इन्सुरेन्स सेक्टरमा रहेको छ। नन लाइफ इन्सुरेन्स सेक्टर यहाँनिर चाहिँ एकदम एकुमुलेसन भइरहेको जस्तो पनि देखिन्छ। यहाँनिर इन्ट्री गर्नलाई चाहिँ एकदम पोजिटिभ स्थानमा रहेको छ नन लाइफ इन्सुरेन्स सेक्टर। यहाँ इन्ट्री लिएर चाहिँ पोजिसनल ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ बेस्ट स्थिति हुन सक्ने देखिन्छ। हाइड्रो पावर सेक्टर हेर्ने भने हाइड्रो पावर सेक्टरको यो लोवर बोलिन्जर ब्यान्डमा चाहिँ छोएको छ मार्केटले। आज भोल्युम पनि ग्र्याब गरेको छ मार्केटबाट। हाइड्रो पावर सेक्टरमा दुई चारवटा स्टकहरू हेर्ने हो भने बढिरहेको स्थितिमा अब त्यही स्टकहरूले चाहिँ तान्ने स्थिति पनि हुन्छ क्या। कहिलेकाहीँ चाहिँ मार्केटमा दुई तिनवटा अगाडि चल्छ अनि त्यसपछि चाहिँ पुरै सेक्टर चल्छ क्या। अब त्यो अनुसार पनि पोजिटिभ चाहिँ हुन सकियो। हाइड्रो पावर सेक्टरमा अब यो अहिलेसम्मको हाइएस्ट पोइन्टै ब्रेक गर्छ कि भन्ने स्थिति पनि रहेको छ। त्यही भएर चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ क्लोजली वाच गर्नुपर्ने स्थिति रहेको छ अहिलेको लागि। अहिलेसम्मको लागि चाहिँ वेट एन्ड वाच। अब एक दुई दिनको मार्केट हेरौँ, त्यसपछि कस्तो भोल्युम फर्म हुन्छ, कस्तो क्यान्डल फर्म हुन्छ होइन, त्यसपछि हामीले स्ट्राटेजी बनाउनु पर्ने स्थिति रहेको छ। हाइड्रो पावरमा भाग्नुपर्ने स्थिति चाहिँ पक्कै पनि छैन। ओभरअल नेप्सेको कुरा गरौँ। ओभरअल नेप्से चाहिँ एकदम पोजिटिभ रहेको छ। आज राम्रो भोल्युम सहित मार्केट अगाडि बढेको स्थितिमा R3सम्म चाहिँ इजिली जाने देखिन्छ। हामीले राइट सेक्टर चाहिँ छानेर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। अब आउने दिनहरूमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, त्यसपछि हाइड्रो पावर, त्यसपछि नन लाइफ सेक्टर र यति भन्दै आज म यहाँबाट बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, आगामी दिनहरू पनि शुभ रहोस् भन्दै बिदा माग्छु। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला।